मध्यरातमा नेपाली सेनाले गर्यो यस्तो निर्णय। नारायणहिटी राजदरबारको गद्दीमा बस्ने चर्चा हृदयेन्द्रको चाहना ज्ञानेन्द्रको। ज्ञानेन्द्र शाह अहिले झापामा बसेर बनाउँदैछन् राजतन्त्र फर्काउने रणनीति। पश्चिमी स्थानीय र मनसुनी वायुको प्रभाव आज यी प्रदेशमा हुनेछ वर्षा। फेवातालमा दीर्घकालीन योजना ल्याउन मात्रै पोल गाड्न आग्रह। संघीय संसदको बैठक बस्दै प्रतिपक्षी दलले अवरुद्ध गर्ने योजनामा पेलेर जाने सत्ता पक्षको नियत। सरकार कमजोर बन्दा सार्वजनिक यातायात सिन्डिकेटको दबदबा। सुदूरपश्चिम प्रदेशको तत्कालीन मुख्यमन्त्री सुडारी विरुद्ध मुद्दा दायर। सामाजिक सञ्जालको फेसबुकको ट्रेनिङमा झोले ओलीलाई राजनेताबाट बा बनाउने, बाबाट झोले बनाउनेहरूको नाममा। आज संघीय संसदको दुवै सदनको बैठक बस्दै राप्रपाका प्रमुख सचेतक साईले भने प्रधानमन्त्रीज्यू प्रकरणसँग जोड्दै भ्रष्टाचारी झोले भएको आरोप लगाए। गृहमन्त्रीको राजीनामा तथा प्रधानमन्त्रीको संसदमा जवाब नदिएसम्म अगाडि बढ्दैन। लक्ष्मीको रहस्यमय मृत्यु हत्या भएको परिवारको दावी। सरकार र यातायात व्यवसायी बीचको वार्ता असफल। मंगलबार बिहान पुनः बस्ने जिक्र। ओली देउवा सामु प्रचण्डको अडानदेखि पूर्व मुख्यमन्त्रीको विरुद्धमा भ्रष्टाचारको मुद्दासम्म यसको पुरा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई न्याय दिलाउन राष्ट्रपाले हस्ताक्षर अभियान चलाउने। दिवंगत राजा वीरेन्द्रको सम्झनामा दीप प्रज्वलन, हिमानी र हृदयेन्द्र सहभागी। सरकारको वार्ता सकारात्मक वरिष्ठ उपाध्यक्ष सिटौला। सहज यात्रा र स्वरोजगारीको लागि सिन्डिकेटधारी र धावा। राइड सेयरिङ नियमको विरोधमा व्यवसायीको बन्द राइड एपबाट सेवा लिँदा ठगी। राजसंस्था फर्काउन भोलि सिफलचौरमा आन्दोलन गर्ने जिक्र। दरबार हत्याकाण्डमा वीरेन्द्रको सहपरिवार मारिए। जीवित रहेकी नातिनीलाई महारानी बनाउँदा के हुन्छ त, यसरी पनि चल्दैछ छलफल। केपी ओलीको झोले अभियान मार्क्स एमालेलाई मार्क्स लेनिनको विचारभन्दा मोदीको चौकीदार ठुलो। गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने राजसभाको कायम अडान। सदनमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने। हिमानी र हृदयेन्द्र कमलादी जाँदाको रौनक, राजावादी र माओवादीको तनाव प्रहरीले बल्ल बल्ल रोक्यो। सामन्तको पो झोला बोक्नुहुन्न, विचारको झोला बोक्न के को संकोच, प्रदीप गेवालीको भनाई। सशस्त्र प्रहरीले मधेसमा डिजास्टर भोलिन्टियर तयार पार्दै एमाले प्रचार विभाग सदस्यद्वारा सबै जिम्मेवारीबाट अलग भएको घोषणा। कमलादीमा राजावादी र माओवादीको टकराव, प्रहरीले गर्यो हस्तक्षेप। यसरी इतिहासमा दुई पटक राजा बनेका थिए ज्ञानेन्द्र, अब फेरि राजा बन्ने कस्तो छ त उनको कुण्डली। नेपाललाई हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको दबाब दिन भारतको राष्ट्रपति र प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइयो। राजावादीहरूले गर्दैछन् अनेक तिकडम। र सरकार र यातायात व्यवसायी बीच 6 बुँदे सहमति जुट्यो। संघीय सरकार र यातायात व्यवसायी बीच के के भयो त सहमति, यसको पुरा जानकारी। वार्ता टोली र यातायात व्यवसायीको हस्ताक्षर गण्डकी सरकारले मानेपछि आन्दोलन फिर्ता। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अहिले हृदयेन्द्र शाहलाई राजा बनाउने चर्चा चलिरहेको बेला जनआन्दोलन 2062-63 पछि राजतन्त्र डुब्ने डुब्ने पक्कापक्की भइसकेको थियो। डुब्न लागेको राजतन्त्रको डुङ्गा जोगाउन राजतन्त्र पक्षधरले विभिन्न प्रयास गरिरहेका थिए। त्यसमध्ये दोस्रो प्रयास थियो बेबी किङको प्रस्ताव, जसको केन्द्रमा 14 साउन 2059 मा जन्मेका 4-5 वर्षीय नवयुवराज हृदयेन्द्र थिए। तत्कालीन नवयुवराज पारसको विवादित छविका कारणले ज्ञानेन्द्रको विकल्पमा हृदयेन्द्रको चर्चा हुन थालेको थियो।
राजतन्त्रलाई निरन्तरता दिने पहिलो प्रयास भने नेपाली कांग्रेस र एमाले सहितका संसदबाहिरी राजनीतिक दलहरूले पुनः स्थापित प्रतिनिधि सभा मार्फत गरेका थिए। पुनः स्थापित प्रतिनिधि सभाको पहिलो बैठक 4 जेठ 2064 को विशेष घोषणा दफा 5.1 मा राज संस्थाको उत्तराधिकारी सम्बन्धी कानुन निर्माण, संशोधन र खारेज गर्ने अधिकार प्रतिनिधि सभामा रहनेछ भन्ने व्यवस्था गरिएको थियो। यो व्यवस्थासँगै पुनः स्थापित प्रतिनिधि सभाको राजगद्दीको उत्तराधिकारी छोरी पनि हुन सक्दछन्, उनीहरूले पनि गद्दी बस्न पाउनुपर्छ भन्ने माग हुन थाल्यो। एमाले उपाध्यक्ष एवं पुनः स्थापित प्रतिनिधि सभाकी सदस्य अष्टलक्ष्मी शाक्यको भनाइमा महिलाले पनि पुरुष र अधिकार पाउनुपर्छ भन्ने मान्यताका आधारमा उनीहरूले राजगद्दीको उत्तराधिकारी छोरी हुन सक्दैनन् भन्ने विषय संसदमा उठाएका थिए। तर केही समयपछि राजनीतिक कोर्स नै बदलियो, मुलुक गणतन्त्रमा प्रवेश गर्ने भयो। एमाले नेत्री शाक्यले सम्झिन्, देश गणतन्त्रमा जाने भएपछि राजगद्दीको उत्तराधिकारी को हुने भन्ने विषय नै सान्दर्भिक रहेन। प्रतिनिधि सभाको पुनर्स्थापना भएको केही हप्तापछि सशस्त्र युद्धरत माओवादी पनि शान्ति प्रक्रियामा आयो। 2063 माघमा अन्तरिम संविधान 2063 घोषणा भयो, जसले माओवादीको सहभागितासहित पुनर्स्थापित प्रतिनिधि सभामा अन्तरिम व्यवस्थापिका संसदमा रूपान्तरित गर्यो र माओवादीकै जोडबलमा अन्तरिम व्यवस्थापिका संसदबाट 2063 चैत्रमा राजतन्त्र निलम्बन हुन पुगेको थियो। पहिलो संविधान सभा निर्वाचनमा माओवादीको विजय र गणतन्त्रको पक्षमा उर्लिएको माहौलको बीचमा संविधान सभाको पहिलो बैठकबाट जब गणतन्त्रको घोषणा हुने पक्का पक्की जस्तो देखियो, राजतन्त्र निरन्तर पक्षधरहरूले राजतन्त्र जोगाउन अनेक उपायको खोजी गरे। बेबी किङको अवधारणा यस अन्तर्गत अन्तिम उपाय थियो राजतन्त्रलाई निरन्तरता दिनु। नवयुवराज हृदयेन्द्र शाहलाई गद्दीमा राख्ने प्रस्ताव यो अवधारणाको केन्द्रमा रहेको थियो। कांग्रेस पृष्ठभूमिको तर 2017 को कुमार राजा महेन्द्रलाई साथ दिएका पुराना नेता विश्वबन्धु थापाले केही वर्ष अघि एक अन्तर्वार्तामा बेबी किङको अवधारणामा जान आफूले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई सुझाव दिएको दावी गरेका थिए। बीपीकै पालादेखि थापाको कोइराला परिवारसँग राम्रो सम्बन्ध थियो। थापाको भनाइमा प्रधानमन्त्री कोइराला बेबी किङको अवधारणासँग सहमत रहेका थिए। भारतीयहरू पनि यो उपायप्रति सहमत देखिन्थे। आफ्नो आत्मकथामा तत्कालीन प्रधान सेनापति रुकमन्द कटुवालले पनि राजतन्त्र जोगाउने अन्तिम उपाय स्वरूप बेबी किङको अवधारणा प्रधानमन्त्री कोइरालासँग राखेको सुरुमा कोइरालाले अस्वीकार गरे पनि पछि उनलाई कन्भिन्स गर्न आफू सफल भएको कटुवालले दावी गरेका छन्। हुँदैन भनेर उहाँ सुरुमा कड्कनु भयो, मैले जानेको तर्क गरे, रुखो स्वर गरे, कटुवाल आत्मकथामा भन्छन्। कहिले नरम भए, अन्तिममा उहाँलाई सहमत गराएर छाडे। कटुवालको भनाइमा प्रधानमन्त्री कोइरालाले काठमाडौँबाटै बेबी किङको वकालत गर्दा माओवादीले आपत्ति जनाउने पक्का थियो। त्यसैले कोइरालाले विराटनगरमा यो विषय बोलेर टेस्ट गर्ने बताए। कटुवाललाई यस विषयमा सहमतिका लागि दरबारसँग कुराकानी गर्न आग्रह गरे। प्रधानमन्त्री कोइराला बेबी किङमा सहमत भएपछि कोइराला पुत्री सुजाताले बेबी किङको पक्षमा सार्वजनिक वकालत सुरु गरेकी थिइन्। 2064 को दशैं मान्न प्रधानमन्त्री कोइराला आफ्नै गृहनगर विराटनगर पुगे। कान्तिपुर टेलिभिजनले विराटनगर नै पुगेर कोइरालासँग अन्तर्वार्ता लियो। त्यो अन्तर्वार्ता कोइरालाले बेबी किङको पक्षमा बोलेका थिए। 2064 को दशैंको अष्टमीको कुरा हो। उहाँसँग अन्तर्वार्ता लिन हामी काठमाडौँबाट विराटनगर पुगेका थियौँ। कोइरालासँग अन्तर्वार्ता लिएका पत्रकार जगत नेपाल हाल पत्रकारिता उपाध्यक्ष भन्छन्, त्यो कुराकानी उहाँले बेबी किङको वकालत गर्नुभएको थियो, उनले बताएका छन्। यता कोइरालाको आग्रह बमोजिम सेनापति प्रमुख सेनापति कटुवालले नारायणघिटी एसिडीहरू मार्फत राजा निलम्बित ज्ञानेन्द्र कहाँ हृदयेन्द्रलाई राजा बनाउन राजतन्त्र जोगाउन सकिन्छ भन्ने प्रस्ताव पुर्याए। कटुवालको भनाइमा आफ्ना एसिडी विजय विक्रम खड्का मार्फत ज्ञानेन्द्रले जवाब फर्काए, तपाई कटुवालले सेरेमोनियल वा बेबी किङबारे बोल्न जरुरी छैन। ज्ञानेन्द्रको बाल सखा र व्यापारिक साझेदार प्रभाकर शमशेर राणा मार्फत कन्भिन्स गर्न सकिने ठानेर उनी मार्फत कटुवालले उस्तै प्रस्ताव पठाएका थिए। प्रभाकर शमशेरको अप्ठ्यारो मानी मानी ज्ञानेन्द्रलाई कटुवालको प्रस्ताव सुनाएपछि तर ज्ञानेन्द्रबाट कुनै जवाब पाएनन्। यसो भए चिफ साहब कटुवाललाई नै जवाब लैजानु त, ज्ञानेन्द्रको जवाब रहेछ, उनीलाई भनिदेऊ तिम्रो कुरा सुने। उनले यस्तो बताएपछि बेबी किङको प्रस्ताव पनि उनले अस्वीकार गरेका थिए। अहिले फेरि हृदयेन्द्रलाई राजा बनाउने भन्ने गरी गद्दीबाट निकालेर हृदयेन्द्रलाई राजा बनाउने प्रस्तावप्रति ज्ञानेन्द्र शाह आक्रोशित रहेको बताइएको छ। अहिले भने ज्ञानेन्द्र शाहको चाहनामा नै हृदयेन्द्रलाई राजा बनाउन सकिने स्रोतको भनाइरहेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न प्रकरणसँग जोड्दै भ्रष्टाचारीको झोली भएको आरोप लगाएका छन्। उनले भ्रष्टाचारको नभई राष्ट्रको झोली बन्न प्रधानमन्त्रीले आग्रह समेत गरे। सोमबार सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै शाहीले प्रधानमन्त्री ओली विभिन्न विवादास्पद काण्ड व्यापारिक समूहको स्वार्थमा लागेको आशय व्यक्त गरेका हुन्। उनले प्रधानमन्त्री ओलीलाई गृहबन्धु टी स्टेट कम्बोडिया प्रकरण, यति होल्डिङ्स ओम्नी समूह, भ्यू टावर ट्रामक्स भुटानी शरणार्थी प्रकरण, व्हाइट बडी जहाज खरिद, एनसेल पोखरा र भैरवा विमानस्थल तथा भिजिट भिसा प्रकरणसँग जोड्दै झोलेको संज्ञा दिएका छन्। शाहीले आफ्नै फेसबुकमा लेखेका छन्, प्रधानमन्त्रीज्यू तपाईँ झोले नै हो। गिरिबन्धुको, कम्बोडियाको, यतिको, ओम्नीको, भ्यू टावरको, टेरामक्सको, भुटानी शरणार्थीको, व्हाइट बोडीको, एनसेलको, पोखरा विमानस्थलको, भैरवा विमानस्थलको, भिजिट भिसाको उनले अगाडि लेखेका छन्। तर प्रधानमन्त्रीज्यू भ्रष्टाचारीको झोले होइन, राष्ट्रको झोले बन्नुहोस्। राप्रपा प्रमुख सचेतक शाहीको यो टिप्पणी प्रधानमन्त्री ओलीको आफूलाई म झोले हुँ भन्दै सामाजिक सञ्जालमा एक पोस्टर सेयर गरेपछि प्रतिक्रिया स्वरूप आएको हो। प्रधानमन्त्री ओलीले उक्त पोस्टपछि विभिन्न राजनीतिक व्यक्तित्व तथा सामाजिक सञ्जाल प्रयोगकर्ताले मिश्रित प्रतिक्रिया दिइराखेका छन्। उता सरकारको वार्ता टोली र यातायात व्यवसायी बीच सहमतिको हस्ताक्षर भएको छ। सोमबार भौतिक पूर्वाधार मन्त्रालयमा भएको वार्तामा सहमतिलाई गण्डकी प्रदेश सरकारले समर्थन गरेपछि आन्दोलनको कार्यक्रम फिर्ता हुने भएको छ। कार्यदलले गण्डकी प्रदेश सरकारले जारी गरेको निर्देशिका जसको रातो नम्बर प्लेटलाई पनि कालो सरह दिएको मान्यता फिर्ता गरेपछि आन्दोलन फिर्ता हुने संघर्ष समितिका अधिकारीले जानकारी दिएका छन्। सहमति अनुसार भोलि सबेरै भने गाडी चल्दैन। सरकारले फर्स्ट ट्र्याकबाट प्रक्रियागत विषयलाई टुङ्ग्याउने भनेको समितिले जानकारी दिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सभापति रवि लामिछानेलाई झुट्टा मुद्दामा फसाएको भन्दै देशभर हस्ताक्षर अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च र सर्वोच्च अदालतको आदेशमा पूर्वपक्षका लागि थुनामा पठाइएका रविमाथि प्रतिशोध भएको भन्दै न्यायको लागि बृहत्तर अभियान सञ्चालन गर्ने निर्णय रासपाले गरेको हो। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालयको बैठकले गरेको निर्णय सार्वजनिक गर्दै कार्यवाहक प्रवक्ता मनिष झाले भनेका छन्, पार्टी सभापति रवि लामिछानेलाई षड्यन्त्रपूर्वक राज्य संयन्त्र र कानुनलाई अस्वीकरण गर्दै लगिएको प्रतिशोधपूर्ण झुटा मुद्दाको पछिल्लो अवस्थाको सम्बन्धमा पार्टी सचिवालय बैठकमा छलफल भयो। सहकारीको बचतकर्ताको करोडौं अरब रकम अपचलनमा संलग्न सरकारी सञ्चालक व्यवस्थापकहरू 10-15 लाख धरोटी बुझाएर एकै दिनमा प्रहरी हिरासतमा समेत नबसी अदालतबाट रिहा हुने, तर सहकारी रकम अपचलनमा कहीँ कतै संलग्नता नभएको र संसदीय छानबिन समितिले समेत सहकारीबाट रकम अपचलन गर्नमा संलग्नता देखिएको छैन भनेर प्रष्ट किटान गरिएको बेला रवि लामिछानेलाई फसाउने नियतले सरकारले लगाएको झुटा मुद्दा विरुद्ध प्रतिशोध विरुद्ध न्यायका लागि बृहत्तर अभियान अन्तर्गत हस्ताक्षर अभियान व्यापक बनाउने बताएको छ। त्यस्तै 24 वर्ष अघि भएको दरबार हत्याकाण्डको दिवंगत भएकाहरूको सम्झनामा कमलादी गणेश मन्दिरमा आयोजित दीप प्रज्वलन कार्यक्रममा झडपको स्थिति आएको थियो। हिमानी ट्रस्ट दीप प्रज्वलन आयोजना गरेको थियो भने जहाँ पूर्व युवराज्ञी हिमानी शाह र हृदयेन्द्र शाह उपस्थित थिए। गणेश मन्दिर नजिकै रहेको प्रज्ञा भवनमा वाइसिएलको भेला चलिरहेको थियो। दीप प्रज्वलनको क्रममा राजावादी र वाइसिएल कार्यकर्ताबीच झडपको स्थिति आएको तर प्रहरीले स्थिति नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी प्रवक्ता अपिलराज बोहराले जानकारी दिए। बाह्रखरीसँग कुराकानी गर्दै उनले भने, झडप भएको होइन, अलिकति असहज अवस्था आएको थियो, हामीले तत्काल स्थितिलाई नियन्त्रणमा लियौं। मन्दिरमा हिमानी ट्रस्टले आयोजना गरेको कार्यक्रममा सहभागी हुन पूर्व राजपरिवारका सदस्यहरू पुगेका थिए। मन्दिरमा दीप प्रज्वलनको लागि पूर्व युवराज्ञी हिमानी शाह र उनका छोरा हृदयेन्द्र शाह पनि पुगेका थिए। हिमानी ट्रस्टको अध्यक्ष पूर्व राजा ज्ञानेन्द्र शाहकी पत्नी कोमल र उपाध्यक्ष उनीहरूको बुहारी हिमानी शाह रहेका छन्। हिमानी ट्रस्टले 2058 जेठ 19 गते साँझ नारायणघाटी राजदरबारमा मारिएका तत्कालीन राजपरिवारका सदस्यको स्मृतिमा नारायणघाटी राजदरबार भित्रै दीप प्रज्वलनको कार्यक्रम तयारी गरेको थियो। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँले दरबारभित्र कार्यक्रम गर्न अनुमति नदिएकाले कमलादीको गणेश मन्दिरमा कार्यक्रम गर्न लागि ट्रस्टले जानकारी दिएको छ। काठमाडौँको सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले भने हिमानी ट्रस्टले जेठ 19 गते सन्दर्भमा आयोजना हुने कार्यक्रमबारे जानकारी नभएको बताएका थिए। आज संघीय संसदको दुवै सदनको बैठक बस्ने भएको छ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक 1:15 बजे बस्ने भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वक्तव्यसहित आगामी आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने प्रस्तावमाथि छलफल हुने सम्भावित कार्यसूची रहेको छ। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिमा प्रतिवेदन 2082 पेश गर्नुहुने कार्यसूची रहेको जनाइएको छ। राष्ट्रिय सभाको आजको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 को सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त भएको सम्बोधनमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने बताइएको छ। साथै प्रतिनिधि सभाबाट प्राप्त भएको सम्बोधनलाई सहमति गरियोस् भन्ने प्रस्ताव समेत सभामा प्रस्तुत हुने बताइएको छ।
उता सरकार र यातायात व्यवसायीका बीच सोमबार दिनभर र रातिसम्म भएको वार्तामा सहमति जुटेको छ। सरकार र यातायात व्यवसायी बीच वार्ता 6 बुँदे सहमतिसँगै टुङ्गिएको छ। गण्डकी प्रदेश सरकारले निजी सवारी साधनलाई भाडामा सञ्चालन गर्न पाउने गरी नियमावली बनाएर कार्यान्वयनमा लैजान लागेको भन्दै त्यस विरुद्धमा यातायात व्यवसायीले आन्दोलन थालेका थिए। सरकारी वार्ता टोलीको सदस्य एवं गृह मन्त्रालयका सूचना अधिकारी रविन्द्र आचार्यले गण्डकी प्रदेशले गरेको निर्णय सन्दर्भमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने र प्रधानमन्त्री कार्यालय मार्फत गण्डकी प्रदेश कार्यालयमा अनुरोध गर्ने सहमति भएको जानकारी दिएका छन्। छलफलमा सहभागी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ वरिष्ठ उपाध्यक्ष एवं वार्ता टोलीको सदस्य सरोज सिटौलाले गण्डकी प्रदेशले नियमावलीमा भएको उक्त बुँदा हटाएपछि मात्रै आन्दोलन स्थगित हुने गरी सहमति भएको जनाउँदै त्यो नहुँदासम्म आन्दोलन यथावत रहने बताएका छन्। यसैगरी सोमबार बिहान 8 बजे गृह मन्त्रालयमा बसेको बैठकले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सहसचिव कृष्णराज पन्तको नेतृत्वमा टोली गठन गरेको थियो। उक्त टोलीमा सरकारको तर्फबाट 8 जना प्रतिनिधि सहभागी रहेका थिए। यातायात व्यवसायीले पनि यातायात व्यवसायी र राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारको नेतृत्वमा 9 सदस्यीय वार्ता टोली छलफलका लागि गठन गरेको थियो। आज संघीय संसदको दुवै सदनको बैठक बस्ने भएको छ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक बिहान दिउँसो 1:15 बजे बस्ने भएको छ। यसअघिको प्रतिपक्षले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै सदन अवरोध गर्दै आएका छन्। संघीय संसदमा बजेट पेश गर्ने दिन पनि अन्य काम कारबाही चल्न नदिने अडान प्रतिपक्षको यथावत रहेको छ। सत्तापक्ष भने गृहमन्त्रीको राजीनामा दिन नपर्ने भन्दै सदन चलाउने पक्षमा उभिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रतिपक्ष भनेकै आधारमा गृहमन्त्री राजीनामा नदिने भन्दै सदन चलाउने संकेत गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वक्तव्यसहित आगामी आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेर प्रस्तावमाथि छलफल हुने कार्यसूची रहेको जनाइएको छ। आजको राष्ट्रिय सभाको बैठक उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलबाट प्रतिनिधि सभाको सन्देशसहित प्राप्त भएको भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। गृहमन्त्री लेखकको राजीनामा माग्दै विपक्षी दलहरूले अवरोध गर्ने तयारी गरेकाले प्रतिनिधि सभा बैठक कार्यसूचीमा प्रवेश गर्नेमा संशय कायम रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबारदेखि एउटा अनौठो एवं विवादास्पद अभियानको थालनी गरेका छन्। म झोले हुँ भन्ने अभियान। उनको यो अभियान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको म चौकीदार हुँ भन्ने अभियानको ठ्याक्कै फोटोकपी जस्तो देखिएको छ। ओलीको झोले अभियान एमालेलाई मार्क्स लेनिनको विचारभन्दा मोदीको चौकीदार ठुलो भनेर विरोध भइराखेको छ।